नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। सधैँको जस्तै आज पनि मैले लघुकथा लिएर आएको छु। आजको लघुकथा लेख्नु भएको छ प्रेम पुन मगरले। आजको कथाको शीर्षक छ परीक्षा। अब कथा वाचनतिर लाग्दैछु। हरेक परीक्षामा बिनाकष्ट पहिलो श्रेणीमै पास गरियो। कहिले पनि दोस्रो या तेस्रो भने हुनु परेन। हामी भनेको अरु जस्तो होइन, मास्टर डिग्री होल्डर पो त। यी कुरा यो धुले कम्पनीले के जान्दथ्यो? इङलिस् पनि पढ्न नजान्नेहरु सुपरभाइजर छन्। सेलेरी पनि तीन कै डब्बल छ। यी बुढाको 2200, मेरो 1100, कति लाज मर्नु। फर्निचरको धुलो टक्टकाउँदै श्यामले मलाई नै इसारा गर्दै थियो। त्यो त लेबर भिजामा याहाँ आउनुभन्दा पहिले सोच्नु पर्ने नि सर। मैले ऊ भन्दा म पुरानो भएको नाताले वास्तविकता सम्झाउने कोसिसमा भने। के सोच्नु, एजेन्टले कम्प्युटरको काम हो, स्यालेरी लाखौं हुन्छ भनेर झुक्क्यायो र उसले पनि रिस्कै झोकमा भन्यो। उसले भन्यो र तपाईले बिना आधार मान्नुभयो। म फेरि बोले, नमानेर के गर्नु त, केही छ उपाय? उसले पनि उल्टै प्रश्न तेर्सायो, किन छैन उपाय? यतिका पढेलेखेका शिक्षित व्यक्ति हुनुहुन्छ। यही कम्पनीको वेबसाइट खोलेको भए सायद कोही व्यक्ति भेटिन सक्छन्। राम्रो कुरा राख्ने अनि मात्र काम अगाडि बढाउने। त्यत्रो दिमाग कहाँबाट आयो? हेर्नुस् जीवन, जीवनको किताबको मसिनो अक्षरले होइन, ठक्कर, भोगाई, समस्या, अभाव अनि भोकले पो बुझिन्छ त। सँगसँगै उभिएको सज्जन मित्र हृदयले बिचैमा भने। यो कथा तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।